कोच, अब यो तिहारको माहौल छ होइन, ठ्याक्क अहिले टिमलाई तिहार लागेको छ कि फुटबलै लागेको छ?
अब मेनली भन्दाखेरि खेलाडीहरूलाई म एज अ खेलाडी भइसकेर एक्सपिरियन्स पनि के भन्छु भन्दाखेरि देशको लागि अब टिमको लागि खेल्न जाँदाखेरि हामीले चाहिँ न दसैँ न तिहार भन्न पाइन्छ होइन। मेनली भन्दाखेरि रेस्पोन्सिबिलिटी हो, देशको लागि खेल्न जान लाग्छौँ, त्यही अनुसारले चाहिँ सबै प्लेयरहरूले चाहिँ मिहिनेत गरेको छ होइन। चाडपर्व भन्दाखेरि पनि मेनली फोकस चाहिँ हामीले सर्ट टाइम भयो हाम्रो प्रिपेरेसन होइन, त्यसले गर्दाखेरि पनि सबैले चाहिँ फोकस चाहिँ ट्रेनिङमा गरेर चाहिँ राम्रो रिजल्ट दिने भन्ने हिसाबले चाहिँ सबैले चाहिँ मिहिनेत गरेको थिए।
ओके, जस्तो अब यो यहाँले भन्नुभयो सर्ट टाइम भन्नुभयो र यो टुर्नामेन्ट पनि पहिला एउटा फ्रेन्डली थियो, अब यसलाई अब अहिले फ्रेन्डली त भनिएको छ तर अब ट्राई नेसन्सको रूपमा चाहिँ बिल्डअप भएको छ।
ट्राइनेसन
अब इन्डिया मात्र होइन, इरानसँग पनि खेल्ने कुरा भएको छ। त्यो हिसाबले टिम चाहिँ प्रिपेयर कसरी भएको छ यो ट्राई नेसन्सको लागि?
अब मेनली अब त्यो जहिले पनि भनिरहेको कुरा हो होइन, प्रिपरेसन टाइम जहिले नै पुग्दैन भनेर। अहिलेको कन्डिसनमा त्यसमाथि दसैँ पऱ्यो, दसैँ पर्दाखेरि चाहिँ हामीले 3 हप्ताको प्रिपरेसन टाइम पायो। 3 हप्ता प्रिपरेसन टाइममा चाहिँ मैले जति सर्ट टाइम पाएँ त्यति सर्ट टाइममा चाहिँ मैले चाहिँ अब फेरि फर्स्ट टाइम टिम हेरेको कारणले गर्दाखेरि पनि मेन चाहिँ मैले यिनीहरूको बन्डिङमा चाहिँ ध्यान दिएँ र प्लस सबै एकैचोटि चाहिँ मिक्सअप भयो कि अब फिटनेसदेखि लिएर स्ट्रेन्थदेखि लिएर टेक्निकल ट्याक्टिकल पार्टहरू चाहिँ सबै चाहिँ एकैचोटि मिक्सअप भयो। मिक्सअप हुँदाखेरि चाहिँ तर जति पनि छिटोभन्दा छिटो बुझेको चाहिँ मैले चाहिँ पाएँ। एज अ कोच चाहिँ मैले छिटोभन्दा छिटो चाहिँ प्लेयरहरूले चाहिँ त्यो एडप्ट गरेको चाहिँ मैले चाहिँ पाएँ। जुन मैले एउटा फर्मेट तयार गरेको छु होइन, हामीले यसरी इरान र इन्डियासँग चाहिँ यसरी खेल्ने भन्दाखेरि चाहिँ उनीहरूले त्यो चाहिँ क्याच चाहिँ छिटो गर्यो। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ त्यो सजिलो भयो। र अर्को कुरा भनेको मेनली अब प्रोफेसनल खेल्न गएको प्लेयरहरू जुन साम्बा, प्रीति, पूजा र एन्जेला छ होइन, त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा प्लस पोइन्ट हो हामीले, किन भन्दा उनीहरू प्रोफेसनल्ली उता गइसकेपछि त्यो एक्सपिरियन्स चाहिँ उनीहरूलाई पनि थाहा छ र उनीहरू चाहिँ चाँडै चाहिँ टिमसँग चाहिँ एडप्ट चाहिँ हुन सक्ने गरेर चाहिँ आएको छ। त्यसले गर्दाखेरि पनि टिम चाहिँ एज अ होल हेर्दाखेरि चाहिँ टिम चाहिँ हामीले चाहिँ एउटा राम्रो चाहिँ देखि मैले पाइरहेको छु भनौँ न।
बन्डिङ भन्नुभयो, बन्डिङ सँगसँगै अलिकति त्यो हामीले फिल्डमा हेर्दाखेरि हामीले कहाँनिर ट्रेनिङ फोकस गऱ्यौँ, अब डिफेन्स अलिकति हामी कमजोर नै भइरहेको हिसाबले।
मेनली हाम्रो एट्याकिङ लाइन चाहिँ एकदमै राम्रो छ। किन भन्दाखेरि हामीले हाम्रो एट्याकिङ लाइन चाहिँ जब हामीले चाहिँ ट्रान्जिसनमा जब एट्याक टु डिफेन्स गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ अपोनेन्टले चाहिँ हाम्रो ग्र्याब गरिरहेको छ अहिलेसम्मको कन्डिसनमा चाहिँ होइन, अपर्च्युनिटी पाउँछ। हामीले मेन कुरा भनेको अब गीता राणा मिस भइरहेको छ एउटा चाहिँ होइन पछाडि डिफेन्समा, तर मैले जुन प्लेयरहरूलाई चाहिँ अहिले खेलाइरहेको छु उनीहरूलाई चाहिँ सडन हामीले एट्याकमा जाँदाखेरि के र डिफेन्समा आउँदाखेरि तिमीहरूको ड्युटी चाहिँ यो चाहिँ हुनुपर्छ प्रपर भनेर हामीले त्यही फोकस गरेर त्यही अनुसारले चाहिँ ट्रेनिङ गऱ्यौँ र त्यसको चाहिँ फिडब्याक चाहिँ राम्रै आइरहेछ प्लेयरहरूबाट पनि। प्लस अब मैले जति ट्रेनिङ गराएँ त्यही अनुसारले चाहिँ उनीहरूले राम्रै गरिरहेछ।
जस्तो यहाँले फ्रेन्डली भन्नु, यो फ्रेन्डली हो होइन, जस्तो मैले भन्नु खोजेँ फ्रेन्डली हो, जित्नको लागि त जित्नको लागि जान्छ, तर यहाँले इन्जोर्ड खेलाडीहरूलाई कमब्याक गराउनु भएको छ, अन्डर 19का खेलाडीहरूलाई चान्स दिनुभएको छ, त्यो हिसाबले च्यालेन्ज पनि होला। त्यो हिसाबले यहाँले एक्सपेरिमेन्ट गर्नुहुन्छ अथवा हामी टाइटलको लागि खेल्छौँ र यसको लागि तपाईँलाई कतिको च्यालेन्ज छ? हिरा यसै गरी दिपालाई चाहिँ कमब्याक गरेका छन् होइन, गीता छैन, सँगसँगै अब अन्डर 19का नयाँ खेलाडीहरू चाहिँ नेसनल टिममा परेका छन्, त्यो हिसाबले कतिको च्यालेन्जिङ छ? एक्सपेरिमेन्ट गर्नुहुन्छ अथवा जित्नको लागि खेल्नुहुन्छ, के छ प्लान?
अब अभियसली जुन रेस्पोन्सिबिलिटी दिएछ त्यो चाहिँ एज अ रिजल्टमै ठोकिन्छ, तर हाम्रो लङ टर्म प्लान भनेको चाहिँ मलाई साफ च्याम्पियनसिपसम्म दिएको छ होइन। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो टार्गेटमा चाहिँ एउटा फर्मेट तयार गरेर चाहिँ अगाडि बढ्छु होइन, अगाडि बढिरहेको छु। डेफिनेटली एउटा राम्रो मेसेज पनि गएको छ, जस्तै इन्जुरी प्लेयरहरू चाहिँ कमब्याक भएको छ, उनीहरूले चाहिँ त्यतिकै कमब्याक गरेको होइन मैले होइन, उनीहरूको फिटनेस लेभलदेखि लिएर स्ट्रेन्थदेखि लिएर टिमसँगको त्यो डर छ कि छैन त्यो अनुसारले पनि उनीहरूले चाहिँ राम्रो मेहनत गरेर कमब्याक भयो। अनि प्लस अब नयाँ प्लेयरहरूको लाई चाहिँ उनीहरूले नै एफोर्ट गरेको कारणले गर्दाखेरि नै त्यो पोजिसनमा चाहिँ मैले डेफिनेटली एक्सपेरिमेन्ट चाहिँ गर्छु नै होइन। नयाँ फुटबल चाहिँ देख्न पाउनुहुन्छ। किन भन्दाखेरि अब योभन्दा अगाडि मैले अन्डर 23 टिम लिएर जाँदाखेरि पनि हामीले नेपालले चाहिँ बढीभन्दा बढी चाहिँ ठुलो टिमसँग चाहिँ चान्सेसहरू क्रिएट गरेको थियो कि, त्यस्तै चान्सेसहरू चाहिँ डेफिनेटली अहिलेको टिममा पनि देख्न पाइन्छ। एक्सपेरिमेन्टको साथसाथ अब च्यालेन्ज त अभियसली च्यालेन्ज भइहाल्छ एउटा एज अ कोचको यत्रो ठुलो जिम्मेवारी दिएपछि, किनभने वुमेन्स फुटबलमा चाहिँ डेफिनेटली अगाडि चाहिँ हाम्रो टार्गेट धेरै ठुलो छ होइन, तर त्यसको लागि गर्नुपर्ने काम चाहिँ धेरै छ हामीले जस्तै फेसिलिटीदेखि लिएको कुरादेखि लिएर धेरै कुराहरू चाहिँ हामीले सुधार गर्नुपर्ने छ होइन। त्यो सुधार गऱ्यो भने अवश्य पनि जुन हामीले टार्गेट गर्छ त्यो टार्गेट चाहिँ मिट हुन्छ, नत्र भने चाहिँ गाह्रो हुन्छ।
सो यसैमा जोड्न चाहेँ होइन, you are the head coach of the team होइन, कमान्डर हुनुहुन्छ, you have the rights to choose the player होइन।
हजुर हजुर
तर फाइनल स्क्वाड एनाउन्स भएको भोलिपल्टै त्रिभुवन आर्मी क्लबका मुख्य प्रशिक्षक कृष्ण ठगुनाले चाहिँ एउटा स्टोरी पोस्ट गर्नुभयो, एकदम चित्त दुखाउनु भयो, मेहनतको कदर भएन भन्नुभएको छ होइन।
हजुर हजुर।
यसलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ?
अब त्यो म पनि त्यही अनुसारले नै आएको हो होइन। अब सबैलाई थाहा भएको कुरा हो, जसरी नेसनल टिममा खेलिरहँदाखेरि जब बाहिरिँदाखेरि सेलेक्सनबाट बाहिरिँदाखेरि त्यो देखिन्छ। तर मैले चाहिँ मेरो फिलोसफीमा चाहिँ कुन चाहिँ प्लेयर चाहिँ एडप्ट हुन्छ र कुन चाहिँ प्लेयर हुँदैन भने त्यही अनुसारले चाहिँ मैले सिलेक्सन गरेको छु होइन। त्यसमा चाहिँ हुन्छ, अब मन दुःख हुन्छ होइन, तर उनीहरूलाई फेरि कमब्याक हुने चान्सेस छ, किन सर्ट पिरियडमा नै इन्डोनेसियामा चाहिँ ट्राई नेसन कप हुँदैछ होइन। त्यसले गर्दाखेरि अहिलेकोलाई एक्सपेरिमेन्ट हुन्छ, प्लस उनीहरूलाई पनि एउटा चाहिँ अपर्च्युनिटी ग्र्याब गर्ने मौका हुन्छ। त्यो अपर्च्युनिटी ग्र्याब गऱ्यो भने अभियसली डेफिनेटली उनीहरू फेरि कमब्याक हुने चान्सेस चाहिँ फेरि हुन्छ।
मैले एउटा क्वेसन सोध्न चाहेँ, जस्तो यो दुईवटा म्याचपछि चाहिँ एउटा फेरि फ्रेन्डली म्याच हामी इन्डियासँग खेल्दैछौँ होइन, त्यो फिफा विन्डोभित्र परे पनि अब त्यो परेन जस्तो लाग्यो, त्यो फिफा विन्डोभित्र परेन होइन, अनअफिसियल भयो।
हजुर, परेसन त्यो चाहिँ अनअफिसियल हो।
त्यो हिसाबले चाहिँ हाम्रो बाँकी खेलाडीहरू जो विदेशबाट आएका छन् उनीहरूले चाहिँ त्यो म्याच खेल्ने नखेल्ने के छ?
अब अहिलेसम्मको उसमा चाहिँ साम्बा र प्रीतिले चाहिँ त्यो म्याच भ्याउँदैन भनेर भनिरहेछ, तर अपर्च्युनिटी त्यही भने अपर्च्युनिटी त्यसमा चाहिँ अब नयाँ प्लेयरहरूले चान्सेसहरू पाउने, अब जति सर्टेन जति टाइम पाउँछ त्यसमा चाहिँ जुन प्लेयरहरूलाई चाहिँ मैले चाहिँ चान्स दिन्छु त्यो प्लेयरहरूले चाहिँ अपर्च्युनिटी ग्र्याब चाहिँ गर्न सक्नु पऱ्यो।
अन्डर 19 टिम नेसनल साइड पनि हेरिसक्नु भएको छ, अन्डर 23 टिम हेर्नु भएको छ, केटाहरूको धेरै टिम हेर्नुभएको छ, फर the first time महिला टिम हेर्नुभएको छ।
हजुर हजुर
सो अहिलेसम्मको यो जर्नी, अब रिजल्ट आएपछि पनि सोधौँला, फेरि अहिलेसम्मको जर्नी चाहिँ कस्तो भएको छ, महिला टिमलाई कस्तो पाउनुभयो यहाँले बाहिरबाट हेर्दा र आफूसँगै हेड कोच भएर काम गर्दा?
हजुर। त्यही अहिलेको अब सिनारियो भन्दाखेरि नेपाली फुटबलमा जेन्ट्सभन्दा वुमन्स फुटबलको चाहिँ रिजल्ट आउने चान्सेस चाहिँ धेरै छ होइन। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ धेरै च्यालेन्जै छ होइन। च्यालेन्ज तर त्यही एक्सपेक्ट गरेन नै मैले चाहिँ यो टिम चाहिँ जुन रेस्पोन्सिबिलिटी लिएको छ फर्स्ट टाइम चाहिँ म लिन्छु भनेर नै अगाडि चाहिँ अब उहाँहरूले एप्रोच गर्नुभयो, त्यही अनुसारले चाहिँ मैले चाहिँ टिम लिएँ होइन। यसमा चाहिँ काम गर्नु चाहिँ धेरै छ, तर एउटा मैले जुन हिसाबले आएको थिएँ under 23 senior national team जेन्ट्सको हेर्दाखेरि लेडिज टिममा चाहिँ त्यो हार्ड वर्किङ चाहिँ हुँदैन कि भन्ने देखाएको थिएँ। तर जति पनि ट्रेनिङ सेसनमा गऱ्यो केटाहरूभन्दा बरु वुमन्सले चाहिँ बढी हार्डवर्क गरेको चाहिँ मैले पाएँ कि। अब त्यही अनुसारले चाहिँ हामीले चाहिँ फेसिलिटीहरू मेनली भन्यो नि प्लेयरहरूलाई फेसिलिटी दियो भने चाहिँ प्लेयरहरूले रिजल्ट दिन्छ, अवश्य पनि दिन्छ जहाँसम्म मलाई लाग्छ होइन। त्यसले गर्दाखेरि त्यसमा चाहिँ हामीले ध्यान पुऱ्याउनु चाहिँ एकदम जरुरी छ।
अब नेपाली कम्युनिटी धेरै भएको ठाउँमा खेल्न जाँदैछौँ, इन्डिया भएको भए पनि होइन, मैदानमा चाहिँ त्यो नेपालको समर्थकको चाहिँ कस्तो एक्सपेक्टेसन गर्नुभएको छ?
हजुर।
नेपालबाट नजिकै पनि छ।
त्यो शिलोङमा चाहिँ म पहिला पनि गएर चाहिँ एज अ प्लेयर हुँदाखेरि पनि खेलिसकेको थिएँ। त्यहाँ चाहिँ नेपाली अब मूलको मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरू चाहिँ सपोर्ट गर्न आउनुहुन्छ। डेफिनेटली हामी चाहिँ फिल्डभित्र छिरेपछि गेममा गएपछि जित्नको लागि खेल्छौँ होइन, जित्नको लागि खेल्छौँ, तर धैर्य भएर चाहिँ कुन सिचुएसनमा कसरी खेल्ने भनेर चाहिँ त्यो अनुसारले चाहिँ मैले गाइडलाइन गर्छु होइन। अब त्यो गाइडलाइन अनुसारले प्लेयरले पर्फर्मेन्स दियो भने चाहिँ त्यहाँको अवश्य पनि त्यहाँको जनताहरू चाहिँ खुसी नै हुन्छ जस्तो लाग्छ।
Welcome to Brand House Store, Nepal's #1 branded store.